स्वागत छ। एकदमै महत्त्वपूर्ण लोकसेवामा धेरै पटक दोहोरिएको बैंक तथा बैंकको एक्जाममा चाहिँ विशेष गरेर राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंकको परिक्षामा धेरै पटक दोहोरिएको क्वेसन रहेको छ। निक्षेप खाताका प्रकारहरूको विषयमा जानकारी दिन आज भिडियो लिएर उपस्थित भएका छौँ। इन्ट्रेस्ट बियरिङ अकाउन्ट्स चाहिँ के के पर्दछन्, इन्ट्रेस्ट बियरिङ अकाउन्ट भनेको के हो, नन इन्ट्रेस्ट बियरिङ डिपोजिट के हो, यस अन्तर्गत कस्तो कस्तो अकाउन्टहरू पर्दछन्, डिमान्ड डिपोजिट के हो र यस अन्तर्गत कस्ता कस्ता खाताहरू पर्दछन्, फिक्स एन्ड टाइम डिपोजिट के हो र यसमा कुन खाताहरू पर्दछन् भनेर तपाईलाई आजको भिडियोमा हामी क्लियर गर्नेछौँ। हामीले यहाँनिर चार्ट सहित प्रस्तुत गर्दैछौँ भिडियो। टाइप अफ डिपोजिट अन्तर्गत चाहिँ डिमान्ड डिपोजिट र फिक्स यो टाइम ड्युरेसनको आधारमा हामी उल्लेख गर्दैछौँ। यो अन्तर्गत चाहिँ टाइम डिपोजिट र टाइम एन्ड फिक्स डिपोजिट र डिमान्ड डिपोजिट गरेर दुई तरिकाले चाहिँ वर्गीकरण गर्न सकिन्छ। अब डिमान्ड डिपोजिट अन्तर्गत चाहिँ करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट र कल अकाउन्ट पर्दछन्। करेन्ट अकाउन्ट भन्दा चाहिँ फर्म, कम्पनी, संस्थाले तपाईले बुझ्नुपर्ने हुन्छ। करेन्ट अकाउन्ट चल्ती खाता भनेको चाहिँ फर्म, कम्पनी तथा संस्थाले चाहिँ ब्याज प्राप्त नगर्ने गरी चाहेको बखतमा निकाल्न मिल्ने गरी राखिएको जुन खाता खोलेर राखिन्छ त्यसलाई चाहिँ करेन्ट डिपोजिट भनिन्छ र करेन्ट डिपोजिट अन्तर्गतको जम्मा भएको रकम भएको खातालाई चाहिँ करेन्ट अकाउन्ट भनिन्छ भने सेभिङ डिपोजिट, सेभिङ अकाउन्ट भनेको जस्तै अब करेन्ट अकाउन्टमा चाहिँ फर्म, कम्पनी, संस्थाहरूको खाता खोलिने भयो भने सेभिङ डिपोजिट अन्तर्गत चाहिँ बचत खाता जुन पर्सनल खाताहरू, व्यक्तिगत खाताहरू खोलिन्छ यसलाई चाहिँ सेभिङ अकाउन्ट भनिन्छ। यसमा निश्चित प्रतिशत ब्याजदर पनि प्राप्त गर्दछ डिपोजिटले, हैन। सेभिङ अकाउन्टमा राखिएको डिपोजिट जुन रकम राख्नुहुन्छ तपाईले त्यसमा चाहिँ निश्चित प्रतिशत ब्याज प्राप्त गर्नुहुन्छ भने कल अकाउन्ट भनेको किन आवश्यकता पर्यो भने सेभिङमा व्यक्तिगत खाताहरू खोलिन्छ, करेन्टमा भनेको फर्म, कम्पनी, संस्थाको खाताहरू खोलिन्छ। अब कल अकाउन्ट भनेको पनि अब करेन्ट अकाउन्टमा त ब्याज प्राप्त हुँदैन, फर्म, कम्पनी, संस्थाहरूले खोल्न मिल्ने गरी चाहिँ कल अकाउन्ट खाता खोल्ने गरिन्छ। यसमा चाहिँ निश्चित प्रतिशत ब्याज चाहिँ पाउने गर्दछन् कल अकाउन्टबाट। हो, तपाईले बुझ्नुभयो होला कल अकाउन्टको महत्त्व दिनादिन बढ्दै जानुको कारण पनि के हो भनेदेखि फर्म, कम्पनी, संस्थाहरूले सेभिङ अकाउन्ट खोल्न पाउँदैन कि करेन्ट अकाउन्ट खोल्नुपर्छ कि कल अकाउन्ट खोल्नुपर्छ। यस्तो अवस्थामा निश्चित प्रतिशत ब्याज प्राप्त गर्ने भएको कारणले गर्दा पनि कल अकाउन्टको अहिले चाहिँ महत्त्व बढ्दै गइरहेको छ। अर्को रहेको छ फिक्स एन्ड टाइम डिपोजिट। तपाईँ सुन्नु सक्नुहुन्छ 3 महिने, 6 महिने मुद्दती, 1 वर्ष मुद्दती, 2 वर्ष मुद्दती, 3 वर्ष मुद्दती गर्दै चाहिँ हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ विज्ञापन गर्दै गरेको पनि सुनिन्छ। यो भनेको चाहिँ तपाईले निश्चित अवधिसम्म झिक्न नपाउने गरी राखिएको डिपोजिटलाई चाहिँ फिक्स अथवा टाइम डिपोजिट भनिन्छ। यसमा चाहिँ ब्याजदर अरू खाताहरूमा भन्दा धेरै ब्याज प्राप्त गर्ने गर्दछन् निक्षेपकर्ताले, जस्तै 9%, 10% भन्दै विज्ञापन गर्दै गरेको पनि सुन्छौँ। जस्तै सेभिङ एकाउन्टमा नर्मल्ली 4-5%, 6%, 7% हुन्छ भने फिक्स डिपोजिटमा 8%, 9%, 10% सम्म हुने गर्दछ। यसमा यसरी हामीले तपाईँलाई आज टाइप अफ डिपोजिट अकाउन्ट्सको विषयमा जानकारी गरायौँ। अब यहाँ अर्को रहेको छ तपाईँलाई यहाँनिर ब्याज प्राप्त गर्ने खाता र नगर्ने खाताको रूपमा यहाँ चाहिँ वर्गीकरण गरिएको छ। अकाउन्टलाई चाहिँ इन्ट्रेस्ट बियरिङ अकाउन्ट्स भनेको चाहिँ तपाईले ब्याङ्कमा लगेर पैसा जम्मा गर्दाखेरि जुन खाताबाट तपाईले चाहिँ ब्याज प्राप्त गर्नुहुन्छ, प्रतिफल प्राप्त गर्नुहुन्छ, त्यसलाई चाहिँ इन्ट्रेस्ट बियरिङ अकाउन्ट्स भनिन्छ भने जुन खाताबाट तपाईले चाहिँ ब्याज प्राप्त गर्नुहुन्न त्यो खातालाई चाहिँ नन इन्ट्रेस्ट बियरिङ अकाउन्ट्स भनिन्छ। अब तपाईले माथि हामीले टाइप्स त प्रस्तुत गरिसक्यौँ, तपाईले बुझिसक्नुभयो होला कुन कुन खातामा ब्याज प्राप्त गर्ने भयो भन्दाखेरि फिक्स्ड डिपोजिट अकाउन्ट्स जुनमा चाहिँ सबैभन्दा धेरै ब्याज प्राप्त गर्न सकिन्छ। यो कम्पनी, फर्म, संस्था तथा व्यक्तिगत सबैले खोल्न मिल्ने खाताको रूपमा रहेको छ फिक्स्ड डिपोजिट। अर्को रहेको छ सेभिङ अकाउन्ट्स रहेको छ। सेभिङ अकाउन्ट्स भनेको चाहिँ व्यक्तिगत खाताहरू रहेका छन् जसमा चाहिँ निश्चित प्रतिशत ब्याज चाहिँ प्राप्त गर्न सकिन्छ यो यसमा डिपोजिट सेभिङ बचत खातामा पैसा जम्मा गर्दाखेरि। अर्को रहेको छ कल अकाउन्ट्स। कल अकाउन्ट्स भनेको चाहिँ अघि भनिहाल्यौँ हामीले फर्म, कम्पनी, संस्थाहरूले निश्चित प्रतिशत ब्याज प्राप्त गर्ने गरी खोलिएको खातालाई चाहिँ कल अकाउन्ट्स भनिन्छ, हैन। यसमा पनि ब्याज प्राप्त हुन्छ। अब नन इन्ट्रेस्ट बियरिङ कुन हो त भनेर तपाईले अब बुझिसक्नुभयो होला। करेन्ट अकाउन्ट्स बाँकी रहेको छ जसमा चाहिँ फर्म, कम्पनी, संस्थाहरूले चाहिँ बिना ब्याज प्राप्त नगर्ने गरी खोलिएको खातालाई चाहिँ करेन्ट अकाउन्ट भनिन्छ। अब फिक्स्ड डिपोजिट अकाउन्ट्सको कुरा म थोरै भन्न चाहन्छु तपाईँलाई। फिक्स्ड डिपोजिट भनेको चाहिँ निश्चित प्रतिशत चाहिँ ब्याज दर पाउने गरी निश्चित समयावधिका राखिएको डिपोजिटलाई चाहिँ फिक्स्ड डिपोजिट भनिन्छ। तर यो अकाउन्ट्स भनेको चाहिँ ब्याङ्कले आफै खोल्ने हो। त्यो चाहिँ ब्याज प्राप्त गर्ने खाता भनेको सेभिङ अकाउन्ट्स नै हुन्छ। यसबाट तपाईले फिक्स्ड डिपोजिटबाट जस्तै त्रैमासिक रूपमा ब्याङ्कले चाहिँ ब्याज दिन्छ भने त्यो चाहिँ सेभिङ अकाउन्ट्समा जान्छ ब्याज भने फिक्स्ड डिपोजिट अकाउन्ट्स भनेको चाहिँ ब्याङ्कहरूले चाहिँ तपाईले चेक प्राप्त हुँदैन यो खाताको, फिक्स्ड डिपोजिट अकाउन्ट्सको, यो चाहिँ ब्याङ्कहरूले आन्तरिक प्रयोजनको लागि खोलिने खाता हो र फिक्स्ड डिपोजिट तपाईले राख्नुहुन्छ भने यसको चेकहरू प्राप्त गर्नुहुन्न। सेभिङ अकाउन्ट्सको चेकहरू प्राप्त गर्नुहुन्छ, कल अकाउन्ट्सको चेकहरू प्राप्त गर्नुहुन्छ भने करेन्ट अकाउन्ट्सको चेकहरू प्राप्त गर्नुहुन्छ। आज प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र तपाईलाई कुनै पनि विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको विषयमा सल्लाह सुझाव दिन नबिर्सिनु होला। धन्यवाद।